नमस्कार, म हरि उप्रेती यहाँहरूको माझ पहिलो श्रृङ्खला मेरो सिर्जना साहित्यिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। हरेक हप्ता यो कार्यक्रम यहाँहरूले एचपी एन्टरटेनमेन्टको च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुनेछ। यो यहाँहरूकै सिर्जना, यहाँहरूकै मनका भावनाहरूलाई प्रस्तुत गर्ने यो एकमात्र साहित्यिक कार्यक्रम मेरो सिर्जना। र यो सिर्जना यहाँहरू माझ ल्याउनका लागि हामीले सबैबाट आफ्ना प्रतिक्रियाहरू र आफ्ना सुझाव सल्लाहहरू हामीले लिएका छौँ। र यसमा विशेषतः हामी हाम्रा सृजनाहरू जति पनि हुन्छन्, गजल, गीत, कविता, कथा आदि यहाँहरूले जे जस्तो सिर्जना गरेर पठाउनुहुन्छ, हामी यहाँहरूको थोरै पृष्ठभूमिलाई उजागर गर्दै यहाँहरूको आफ्नो सृजनालाई हामी जस्ताको तस्तै पस्कने प्रयास गर्नेछौँ। र यो सम्पूर्ण कार्यक्रम यहाँहरू माझ ल्याउनका लागि प्राविधिक रूपमा मलाई सहयोग गरिरहनु भएको छ भाइ दयाराम घिमिरेज्यू, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो हरेक हप्ता आउने कार्यक्रममा यहाँहरूले आफ्ना मिठा मिठा सिर्जना, मिठा मिठा कविताहरू, मिठा मिठा गजलहरू र मिठा मिठा कथाहरू यहाँहरूले जे सक्नुहुन्छ त्यो हामीलाई पठाउनुहोला। त्यसका लागि अवश्य पनि हाम्रो विस्तृत जानकारीमा गएर हेर्नुभयो भने यहाँले सम्पर्क नम्बर, यहाँलाई आफ्नो इमेल आइडी जहाँबाट तपाईँहरूले सिर्जना पठाउन सक्नुहुन्छ त्यो अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। आज भने यो पहिलो श्रृङ्खला भएको कारणले मैले थोरै यहाँहरूलाई भूमिका बाँध्न चाहेँ, अन्यथा यहाँहरूले पक्कै लिनुहुन्न भन्ने कुरामा म विश्वस्त छु। हुन त हामी विश्वको जुनसुकै कुनामा बसे पनि हामीलाई पहिलो चिनाउने भनेको हाम्रो भाषा नै हो, हाम्रो साहित्य नै हो। हाम्रो त्योभन्दा मूल पहिचान अरू हाम्रो पछाडि आउने मात्र हुन्। तर हामी जे बोल्छौँ, जुन संस्कृतिलाई अँगाल्छौँ, जुन भेष, जुन भाषालाई हामी बोल्छौँ, त्यो नै हाम्रो मूल र मौलिक पहिचान पनि हो। त्यसैलाई हामीले संरक्षण र प्रवर्धन गर्नका लागि यो विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। र यहाँहरूमाझ आउने क्रममा हामी यहाँहरूकै सिर्जना पस्कन चाहन्छौँ। यहाँहरूकै पृष्ठभूमिलाई हामी उजागर गरेर यहाँहरूकै भावनाहरू यो मनदेखि त्यो मनसम्म जस्ताको तस्तै सार्ने प्रयास गर्नेछौँ। अवश्य पनि यहाँहरूले साथ दिनुहुनेछ। दर्शकवृन्द, यहाँहरूमाझ अब हामी आज पहिलो श्रृङ्खला भएका कारणले गर्दाखेरि हामीसँग यहाँहरूका सृजनाहरू आइ नपुगेको अवस्था हुँदाखेरि मैले केही मेरै सृजनाहरू यहाँहरूलाई पस्केर आज भने यो साहित्यिक एउटा आनन्द दिने प्रयास गर्नेछु। पक्कै पनि यहाँहरूले यसलाई ग्रहण गरिदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु। र आगामी दिनमा भने पक्कै पनि यहाँहरूकै सिर्जना, यहाँहरूकै भावना हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। र आज यो कार्यक्रमलाई अगाडि ल्याउँदै गर्दाखेरि यहाँहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। यो हरेक हप्ता आउने साहित्यिक कार्यक्रम तपाईँ हामीले सक्दो सेयर गरेर सम्पूर्ण साहित्य अनुरागी, भाषा प्रेमीहरूमाझ पुर्याउनका लागि सहयोग गरिदिनुहुन्छ भन्नेमा म विश्वस्त पनि छु। र यहाँहरूले आफ्नो प्रतिक्रिया जस्ताको तस्तै यसलाई, यो कार्यक्रमलाई कसरी अगाडि बढाउँदाखेरि यो अझै मजबुत हुन सक्छ, अझै यसले चाहिँ अर्थ बोक्छ, यहाँहरूको सुझाव, प्रतिक्रिया र सल्लाह जस्ताको तस्तै लेखिदिनुहोला। अवश्य पनि त्यसलाई मध्यनजर गरेर यहाँहरूमाझ कार्यक्रमलाई अझै अझै व्यवस्थित गरेर ल्याउने जमर्को गर्नेछौँ। आज भने म सानो एउटा सृजनाबाट यहाँहरूलाई कति पनि ढिला नगरी यो कार्यक्रम अगाडि बढाउन चाहेँ र मेरो एउटा सानो सिर्जना यसरी अगाडि बढाउन चाहन्छु। अह, अब यो मन कसैसँग साट्ने मन छैन। अह, अब यो मन कसैसँग साट्ने मन छैन। अरूलाई ढाँटी आफैलाई ढाँट्ने मन छैन। अरूलाई छली आफैलाई ढाँट्ने मन छैन। मानवता किन नसकियोस्, मानवता किन नसकियोस् अरूको सेवामा। मानवता किन नसकियोस् अरूको सेवामा। मान्छेकै बस्ती उजाडी, मान्छेकै बस्ती उजाडी आफै फाट्ने मन छैन। मान्छेकै बस्ती उजाडी आफै फाट्ने मन छैन। अरूलाई छली आफैलाई ढाँट्ने मन छैन। बरु भोको पेट भएर, बरु भोको पेट भएर पनि बाँच्न सिकेको छु। हो साँच्चै, बरु भोको पेट भएर पनि बाँच्न सिकेकै छु, तर कसैले छोडेको जुठो थाल चाट्ने मन छैन। अह, मान्छेकै बस्ती उजाडी आफ्नै मन फाट्ने मन छैन, अरूलाई छली आफैलाई ढाँट्ने मन छैन। शत्रु नै किन नहोस्, शत्रु नै किन नहोस्, युद्धमा मृत्युलाई रोज्न सकौँ। शत्रु नै किन नहोस्, युद्धमा मृत्युलाई रोज्न सकौँ। सङ्कल्प अनि सत्य वचनलाई, सङ्कल्प अनि सत्य वचनलाई काट्ने मन छैन, तर कसैले छोडेको जुठो थाल चाट्ने मन छैन। मान्छेकै बस्ती उजाडी आफै फाट्ने मन छैन, अरूलाई छली आफैलाई ढाँट्ने मन छैन। यो सिर्जना यहाँहरूमाझ पस्केँ, पक्कै पनि यहाँहरूले यसलाई श्रवण गरिदिनु भयो, मन पराइदिनु भयो भन्ने मैले विश्वास लिएको छु। र यदि मन पर्यो यहाँहरूलाई भने कृपया यहाँहरूले यसलाई सकेसम्म सेयर र यहाँहरूका सुझाव, सल्लाह, प्रतिक्रिया दिएर सहयोग पुर्याइदिनु हुनेछ। र यो हाम्रो एचपी एन्टरटेनमेन्टको युट्युब च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरेर आगामी दिनमा यी कार्यक्रमहरू श्रवण गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो मनदेखि त्यो मनसम्म यी आवाजहरू पुर्याउने एकमात्र कार्यक्रम मेरो सिर्जना यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ र म प्रस्तोता हरि उप्रेती। मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ भाइ दयाराम घिमिरे, उहाँप्रति पनि म आभार व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु अर्को सिर्जना मार्फत। र अर्को सिर्जना यसरी अगाडि बढ्छ। आज उसले आफ्नै कलमलाई ढाल बनायो, आज उसले आफ्नै कलमलाई ढाल बनायो, बेमौसमी खबर दिने एउटा सञ्जाल बनायो। आज उसले आफ्नै कलमलाई ढाल बनायो, बेमौसमी खबर दिने एउटा सञ्जाल बनायो। लेख्यो आफ्नै इतिहास, हो, लेख्यो आफ्नै इतिहास रङ्गीन ती पानाहरूमा, लेख्यो आफ्नै इतिहास ती रङ्गीन पानाहरूमा, पढ्नै नसक्ने कथाहरूले आज बेहाल बनायो, बेमौसमी खबर दिने एउटा सञ्जाल बनायो। रङ्ग्यायो सधैँ जीवनलाई, साँच्चै रङ्ग्यायो सधैँ जीवनलाई ती कलमकै रेखाहरूले, साँच्चै रङ्ग्यायो सधैँ ती जीवनलाई ती कलमकै रेखाहरूले, र त फेरि आफै डुब्ने रङ्गीन मसिले ताल बनायो, पढ्नै नसक्ने कथाहरूले आज बेहाल बनायो। सोच्यो शब्द अनि भावलाई, सोच्यो शब्द अनि भावलाई सम्पत्ति आफ्नै ठानेर, सोच्यो शब्द अनि भावलाई सम्पत्ति आफ्नै ठानेर, आखिर त्यही आडम्बरले उसलाई दलाल बनायो, र त फेरि आफै डुब्ने रङ्गीन मसिले ताल बनायो। बेच्यो उसले कथा आफ्नै, पक्कै बेच्यो उसले कथा आफ्नै हिराको मोल सम्झेर, बेच्यो उसले कथा आफ्नै हिराको मोल सम्झेर, लुटायो सम्पत्ति अनि इतिहासले कङ्गाल बनायो। आखिर त्यही आडम्बरले उसलाई दलाल बनायो, र त फेरि आफै डुब्ने रङ्गीन मसिले ताल बनायो। पढ्नै नसक्ने कथाहरूले आज बेहाल बनायो, बेमौसमी खबर दिने एउटा सञ्जाल बनायो। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो समय लिइदिएर श्रवण गरिदिइरहनु भएको छ, यहाँहरूप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। म प्रस्तोता हरि उप्रेती। यी दुईवटा मेरा सिर्जना, मैले आगामी दिनमा यो एउटा गजल सङ्ग्रहलाई यहाँहरू माझ ल्याउने जमर्को गरिरहेको छु र यस अन्तर्गत मैले सिर्जना गरेका यी दुईवटा गजलहरू यहाँहरूलाई सुनाएँ। यहाँहरूले सुनेर कस्तो लाग्छ र यसमा के कमी कमजोरी रहे र कसरी सुधार्न सकिन्छ, यहाँहरूले कृपया कमेन्ट बक्समा गएर जस्ताको तस्तै लेखिदिनु होला। यहाँहरूले नै देखाएको मार्गदर्शनमा अवश्य पनि यो साहित्य अनुरागी अगाडि बढ्ने नै छ। यसै क्रममा मैले आज अर्को सिर्जना पनि यहाँहरूलाई पस्कन चाहेँ। त्यो सिर्जना पस्किसके पश्चात पक्कै पनि आजको यो पहिलो श्रृङ्खलाबाट म यहाँहरू माझबाट बिदा पनि हुनेछु र यो सिर्जना यहाँहरूलाई अवश्य पनि मनपर्नेछ। एउटा कविता लिएर आएको छु, अवश्य यहाँहरूले त्यो कवितालाई श्रवण गरिदिनुहुनेछ भन्ने म विश्वस्त पनि छु। र कविताको मेरो शीर्षक छ वियोग।
जब म घरको ढोकाबाट बाहिर निस्केँ, जब म घरको ढोकाबाट बाहिर निस्केँ, तिम्रो मनले नचाहेर पनि दायाँ हात उठाएर मलाई अनि म भित्रका पीडालाई सधैँ सधैँको लागि विदाई गरिरहेको थियो। तर मन कमजोर थिएन, तर मन कमजोर थिएन। एक दिन फर्कने सङ्कल्प यो मुटुभरि बोकिरहेको थिएँ। एक दिन फर्कने सङ्कल्प यो मुटुभरि बोकिरहेको थिएँ। पक्कै पनि फर्कनेछु अनि त्यो माटोलाई शिरमा राखेर जिउँदो इतिहास लेख्नेछु। अनि त्यो माटोलाई शिरमा राखेर जिउँदो इतिहास लेख्नेछु। तर म समयको बन्दी चाहेर पनि के गर्न सकौँला र? तर म समयको बन्दी चाहेर पनि के गर्न सकौँला? आखिर छातीमा माटोको सुगन्ध बोकेर, आखिर छातीमा माटोको सुगन्ध बोकेर पछाडि फर्की हिँड्नुको विकल्प थिएन मलाई। म जति टाढा पुग्दै गएँ, म जति टाढा पुग्दै गएँ, त्यति नै उनको नजिक भएको भान हुन्थ्यो। म जति टाढा पुग्दै गएँ, त्यति नजिकै उनको छेउमा भएको भान हुन्थ्यो। तर उनलाई पटक्कै देख्दिनँ थिएँ, तर उनलाई पटक्कै देख्दिनँ थिएँ। यी आँखाहरू टोलाउँदा उनकै तस्बिर छाइरहन्थ्यो। हिमालका चुचुरामा चाँदीले टल्किएका, हिमालका चुचुरामा चाँदीले टल्किएका सुन्दर टाकुराहरू देख्थेँ। पहाडबाट झरेका झरनाबाट बनेका ती सुन्दर तालहरू देख्थेँ। कहिले त्यो पारी डाँडाबाट, कहिले त्यो पारी डाँडाबाट घामले मलाई चियाइरहेको जस्तो लाग्थ्यो। तर म त बाध्यताले ठगिएको मान्छे, तर म त बाध्यताले ठगिएको मान्छे, त्यो सुन्दरता देख्ने अवसर नै कहाँ थियो र? केवल फर्कने आशमा बाँचिरहेँ, केवल फर्कने आशमा बाँचिरहेँ। मुटुको हरेक धड्कनले भनिरह्यो, तँ त साँच्चीकै स्वार्थी मान्छे। मुटुको हरेक धड्कनले भनिरह्यो, तँ त साँच्चीकै स्वार्थी मान्छे। जसले टेक्न सिकायो, जसले प्राण भरिदियो, उसैलाई बिर्सँदैछस् होइन? जसले टेक्न सिकायो, जसले प्राण भरिदियो, उसैलाई बिर्सँदैछस् होइन? खै म कसरी भनौँ उनी मेरो आँखामा छन्, मेरा हरेक आवाजमा छन्। खै म कसरी भनौँ उनी मेरा आँखामा छन्, मेरा हरेक आवाजमा छन् अनि शरीरका हरेक तरङ्गमा छन् भनेर। म आज धेरै थकित छु, म आज धेरै थकित छु। आँखाका जलबिन्दु ढलपल गरिरहेछन्। उनलाई भेट्न फर्कने आज एउटा दन्ते कथा भएको छ। उनलाई भेट्न फर्कने आज एउटा दन्ते कथा भएको छ। तिम्रो वियोगमा बाँचेर पनि यहाँ पल पल मरिरहेको छु। तिम्रो वियोगमा बाँचेर पनि यहाँ पल पल मरिरहेको छु। नचाहेर पनि तिमीलाई, नचाहेर पनि तिमीलाई पल पल बिर्सन बाध्य बनाइरहेछ यो निष्ठुरी समयले। नचाहेर पनि तिमीलाई पल पल बिर्सिन बाध्य बनाइरहेछ यो निष्ठुरी समयले। म त अब पराईको बन्धनमा परिसकेँ, म त अब पराईको बन्धनमा परिसकेँ। थाहा छैन यो बन्धन कहिले टुट्ने हो। आखिर जे भए पनि तिमी त मेरो प्राण हौ। आखिर जे भए तापनि तिमी त मेरो प्राण हौ। अब त फर्कन सक्छु या सक्दिनँ, तर पनि तिमीलाई, अब त फर्कन सक्छु या सक्दिनँ, तर पनि तिमीलाई अन्तिम प्राणसम्म सम्झिरहनेछु, अन्तिम प्राणसम्म सम्झिरहनेछु। म मरे पनि तिमी सदा सदा बाँचिरहनेछौ। अनि म जस्ता कैयौँ वियोगान्तको कथा लेखी जिउँदो इतिहास लेखिरहनेछौ, जिउँदो इतिहास लेखिरहनेछौ। दर्शकवृन्द, यहाँहरूलाई मैले मेरो तेस्रो सिर्जना कविता श्रवण गराएँ। पक्कै पनि यो कविता सुनेर यहाँहरूका शरीरमा कतै के एक प्रकारको तरङ्ग आएको हुनुपर्छ। यो एउटा देश छोड्दाको पीडा र ती आमालाई फेरि फर्केर गएर भेट्ने एउटा जुन मुटुभित्रको चाहना हो, त्यो चाहनालाई आज कुण्ठित गराएको छ समयले। परदेशमा बस्नु परेको छ, परदेशमा रहनु परेको छ, आफू जन्मेको माटोलाई भुलेर भए पनि बाँच्नु परेको छ। यो पीडा यसमा मैले पोख्न चाहेको थिएँ। पक्कै पनि यो तपाईँ हाम्रो सबैको कथा हुन सक्छ, जो परदेशमा छौँ, जो दिनरात हामी हाम्रो भाषा, साहित्य र संस्कृतिका लागि सङ्घर्ष गरिरहेका छौँ। देशको माटो सम्झँदा, आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, संस्कृति सम्झँदाखेरि आँखाबाट भक्कानिएर आँसुका डल्लाहरू झर्ने गर्छन्।
यो पीडा यहाँहरूले पक्कै पनि महसुस गर्नुभयो होला भन्दै आजको यो सिर्जना मेरो सिर्जना कार्यक्रमको पहिलो श्रृङ्खलाबाट यहाँहरू सम्पूर्णलाई यो समयका लागि विशेष धन्यवाद ज्ञापन गर्दै आजलाई भने यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। आगामी मङ्गलबार यहाँहरूले फेरि अर्को दोस्रो श्रृङ्खला श्रवण गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। कृपया यहाँहरूले एसपी इन्टरटेनमेन्टको युट्युब च्यानललाई सब्सक्राइब गरेर हरेक हप्ता यहाँहरू यसरी नै तमतयार रहिदिनुहोला। आजलाई भने यहाँहरू माझबाट बिदा हुन चाहन्छु। प्राविधिक साथी दयाराम घिमिरे लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म प्रस्तोता बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।